सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। रवि लामिछाने विरुद्ध पाँचौं जिल्लामा पनि दायर गरियो मुद्दा। प्रधानमन्त्री ओलीको आलोचना र रवि लामिछानेको प्रशंसा गर्ने टिकटकर पक्राउ। थप बदलाको चेतावनी सहित इरान र इजरायल बीच आक्रमण तीव्र। थप 36 देशका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने राष्ट्रपति ट्रम्पको तयारी। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधा नगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रणालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पर्सामा पनि सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दर्ता भएको छ। कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा यसअघि नै मुद्दा दर्ता भएकोमा गत बिहिबार जिल्ला सहकारी वकिलले कार्यालय पर्साले जिल्ला अदालतमा मुद्दा दायर गरेसँगै उनी पाँचौं मुद्दाको प्रतिवादी बनेका छन्। सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम हिनाबिना कसुरमा दर्ता गरिएको पूरक अभियोग पत्रमा रवि सहित 29 जनालाई प्रतिवादी बनाइएको छ। रवि विरुद्ध 11,56,94,000 बिगो दाबी गरिएको मुद्दामा सहकारी ऐन 2074 को दफा 124 1 खण्ड र घ को देहाय 5 बमोजिम सजाय र बिजोग बमोजिम जरिवाना दाबी गरेको छ। यो मागवादी अनुसार अभियोग प्रमाणित भए 10 करोडभन्दा बढी 1 अर्बसम्म बिगोक तथा 6 देखि 8 वर्षसम्म कैद सजाय हुन सक्छ। त्यस्तै उनी विरुद्ध सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजायको मागवादी पनि गरिएको छ, जसअनुसार प्रचलित कानुनको अतिरिक्त 50% थप सजाय हुन सक्छ। अभियोग पत्रमा सानो पाइलाको सदस्य बनी खाता खोली सो खातामा 1 लाख रुपियाँ सेयर बापत जम्मा गरी सोही मितिमा ऋण खाता बनाई 12% दरले ब्याज भुक्तानी गर्ने गरी रविले 1 करोड 50 लाख ऋण लिएको दावी गरिएको छ। तर दावी प्रमाणित गर्ने कुनै आधार र प्रमाण अभियोग पत्रमा समावेश छैन। रविले सहकारी खातामा खोलेको ऋण मागेको स्वीकृत भएको बुझिलिएको कुनै पनि कागजात अभियोग पत्रमा छैन। अन्य जिल्लामा त्यस्तै पर्सामा पनि उनको नाकामा कृत्य खाता खोलेर जीवी राई नै रकम अपचलन गरेको हुन सक्ने ठानिएको छ। अभियोग पत्रमा समावेश बनाएमा रविले भनेका छन्, मलाई म नाम गरेको सहकारी छ भन्ने जानकारी पनि थिएन। मैले उक्त सहकारीमा ऋणका लागि कुनै फारम भरेको निवेदन दिएको छैन। म भौतिक रूपमा वा अनलाइन मार्फत समेत ऋणका लागि उपस्थित भएको छैन। यसरी मेरो जानकारी, संलग्नता, उपस्थिति, हस्तान्तरण, आठछाप, केवाइसी विवरण लगायतका कुनै पनि आवश्यक र आधारभूत कागजात बिना खोलिएको खाताबारे म जानकारी छैन। रविसँगै प्रतिवादी बनाएका छविलाल जोशीसँग 7 करोड 20 लाख बिगो र सहकारी ऐन अनुसार बिजोग बमोजिम सजाय र जरिवाना तथा सङ्गठित अपराध नियन्त्रण ऐन अनुसार थप समायोजन माग गरिएको छ। अभियोग पत्रमा सानो पाइलाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 10 करोड 6 लाख 94 हजार लगिएको उल्लेख छ। प्रहरीले 14 वैशाखमै जिल्ला सहकारी वकिल कार्यालय पर्सामा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। तर माथिको निर्देशन कुरेर बसेको सहकारी वकिल कार्यालयले ढिला गरी मुद्दा दर्ता गरेको हो। बुटवलको सुप्रिम सहकारी ऋण तथा बचत सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा रवि पूर्वपक्षका लागि भैरवा कारागारमा छन्। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उनलाई 22 चैत 2081 पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीले 13 माघ 2081मा 1 करोड धरोटीमा छान्न गरेको आदेश उच्चले बदर गरेको थियो। उच्चको आदेश कार्यान्वयनका क्रममा कानुनले निर्देशित गरेको प्रक्रिया नपुर्याई रविलाई पक्राउ गरिएको भन्दै पत्नी निकिता पौडेल दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट र रविले नै उच्च अदालतको निर्णय विपरीत गरेको भन्दै दर्ता गराएको पुरानावेदन निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतले 9 जेठमा बन्दी प्रत्यक्षीकरणको रिट खारेजसहित उच्च अदालतको निर्णय सदर गरेको थियो।
रवि विरुद्ध
मुद्दाको श्रृङ्खला। 7 पुस 2081 कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता। 21 पुस 2081 काठमाडौँ जिल्ला अदालतमा सङ्गठित ठगीको कसुरमा मुद्दा दर्ता। 25 पुस 2081 कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा रिहा। माघ 3 2081 काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा रिहा। 5 माघ 2081 रूपन्देही जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता। 13 माघ 2081 रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरोटीमा रिहा।
22
चैत 2081 उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट रूपन्देही जिल्ला अदालतको आदेश बदर काठमाडौँमा पक्राउ। 25 चैत 2081 थुनाका लागि रूपन्देही कारागार चलान। 29 चैत 2081 उच्च अदालत तुलसीपुर बुटोल इजलासको निर्णय विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता।
2000
82 वैशाख 7 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर। 2082 जेठ 9 सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षीकरणको रिट खारेज। उच्च अदालत तुलसीपुर बुटोल इजलासको निर्णय सदर। जेठ 2082 जेठ 29 गते पर्सा अदालतमा सहकारी ठगी र सङ्गठित अपराध मुद्दा। दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रशासनले थप 36 देशका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। अमेरिकालाई विदेशी आतंककारी र अन्य राष्ट्रिय सुरक्षा खतराहरूबाट जोगाउन त्यही महिनाको सुरुदेखि राष्ट्रपति ट्रम्पले विभिन्न देशका नागरिकहरूको प्रवेशमा प्रतिबन्ध लगाउन थाल्नु भएको हो। यसअघि उहाँले 12 देशका नागरिकहरूको प्रवेशमा प्रतिबन्ध लगाउने घोषणापत्र हस्तान्तरण गर्नुभएको थियो। अबको 2 महिनामा भुटानसहित 36 देशलाई पूर्ण वा आंशिक रूपमा अमेरिका प्रवेश निलम्बनको लागि सिफारिस गर्ने तयारी भइरहेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकाले यात्रा प्रतिबन्ध लगाउने भुटानी गरिएका देशका एसियाका 4 देश भुटान, किर्गिजस्तान, सिरिया र कम्बोडिया समावेश छन्। त्यसैगरी अफ्रिकाका 25 देशका नागरिकलाई पनि यात्रा प्रतिबन्ध लगाउने तयारी भइरहेको वासिङटन पोस्टले उल्लेख गरेको छ। अफ्रिकी देशहरूमा Angola, Burkina Faso, Benin, Cabo Verde, Cameroon, Democratic Republic of Congo, Djibouti, Ethiopia, Egypt, Gabon, Gambia, Ghana, Ivory Coast, Liberia, Malawi, Mauritania, Niger, Nigeria, Sao Tome and Principe, Senegal, दक्षिण सुडान, तान्जानिया र युगान्डा, जाम्बिया र जिम्बाब्वे छन्।
त्यस्तै
अमेरिकाले क्यारेबियन क्षेत्रका Antigua and Barbuda, Dominica, Saint Kitts and Nevis, Saint लुसियाका नागरिकमाथि पनि यात्रा प्रतिबन्धको तयारी गरिरहेको छ। ओसियानिया क्षेत्रका टोङ्गा, भानुआतु र तुवालुमा पनि यात्रा प्रतिबन्धको तयारी गरिएको छ। दर्शकवृन्द, इजरायल र इरान बीचको आक्रमण तीव्र बन्दै जाँदा इजरायल र इरानका नेताहरूको थप बदलाको चेतावनी सहित द्वन्द्व अझै चर्किने बताएका छन्। इजरायलले गएको शुक्रबार इरानका आणविक सुविधाहरू, सैन्य स्थलहरू र धेरै जनसङ्ख्या भएका क्षेत्रहरूमा लक्षित आक्रमण गरेपछि इरानले ड्रोन र ब्यालिस्टिक क्षेपणास्त्रहरूमार्फत प्रतिक्रिया दिइरहेको छ।
हिजो
इजरायली आक्रमणमा इरानको सशस्त्र बलको गुप्तचर एकाइबाट प्रमुखको ज्यान गएको बीबीसीले जनाएको छ। इरानीको जवाफी आक्रमणपछि 10 जना भन्दा बढी इजरायली घाइते भएका छन्। आक्रमण रोक्ने विषयमा बैठक तथा छलफल भइरहने पनि इरानले आक्रमण भइरहेको बेला युद्धविरामको वार्ता नगर्ने बताएको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि आक्रमणको तनाव कम गर्ने भन्दा पनि इरानलाई आफ्नो आणविक क्षमता विकास गर्नबाट रोक्ने आफ्नो उद्देश्य रहेको बताउनु भएको छ। इरानको स्वास्थ्य मन्त्रालयले शुक्रबारदेखि इजरायली आक्रमणमा कम्तीमा 224 जना इरानी मारिएका र इरानी आक्रमणमा कम्तीमा 10 जना इजरायली मरिएका जानकारी दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र इजरायल द्वन्द्वमा संयुक्त राज्य अमेरिका संलग्न हुन सक्ने र आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिन मध्यस्थताका लागि खुला रहने बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले इरानको आणविक कार्यक्रमबारे वार्ता भइरहेको बताउनु भएको छ। अमेरिका अहिले सैन्य कारबाहीमा संलग्न नभएको उहाँको भनाइ छ। हस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी यस्तै दैनिक रूपमा नयाँ ताजा खबर हजुरको माझ लिएर आउने नै छौँ। साथै भिडियोलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।